गोठेटारमा बसेका ती जकल मुकल्टे ती डनहरूलाई हटाउनको लागि मैले डोजरको व्यवस्था गरेको थिएँ। तर मेरै पार्टीका केही दूरदर्शी नेताहरूले भइगयो अहिले चुनाव छ अहिले नगर भने।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा समाचारको लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। हिरासतबाट बालकृष्ण खानलाई सचिव पाण्डेको पत्र, ओलीबार देवालाई भनेर मिलाउनु पर्छ। टोपबहादुरको बाबु छोराले लिए सानु भण्डारीबाट 2 करोड, सिंहदरबारमै हातपात। भारतले भैरहवाबाट दिल्लीमा उडान अनुमति नदिनुको अर्थ के हो त, यसबारे पनि प्रश्न पार्नेछौँ। रविको नागरिकताबारे सांसद चौरियाले कुरा उठाएपछि बैठकमा हङ्गामा, मैले नागरिकता त्यागेको निस्सा तपाईँले बुझाउनु पर्ने हो। ठगी अवधिमा इन्द्रजितको खातामा 5 करोड, 3 करोडको त जग्गा किनेको खुलासा। पीडितबाट उठाएको 2 बोरा पैसा सरकारी गाडीमै ल्याइएको थियो काठमाडौँ। सगरमाथा आरोहणका क्रममा मृत्यु भएका दुईजनाको शव फेला। बिनु यादवको जीवन रक्षा गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। संघीय संसदको संयुक्त बैठक कार्य सञ्चालन नियमावली संसौदा पेश। जनमत पार्टी जेठ 15 पछि सरकारमा जाने नेपाल प्रहरीले भन्यो, आइजिपीलाई विवादमा तान्न खोज्नु गलत हो। रबि_लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। अध्यक्ष ओलीसँग चन्द्र भण्डारीले भने, नेपालमा जलन अस्पताल निर्माणको काम थालौं। यसैगरी विचार गरियोस् भन्ने प्रस्ताव संसदमा बहुमतले स्वीकृत। अब सुन्नुहोस् खबर विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीले 2 करोड रुपियाँ बुझेको आरोपपत्रमा उल्लेख गरिएको छ। उनलाई यो प्रकरणमा नाइके मध्येका एक सानु भण्डारीले 1 करोड 60 लाख नगद र उनका छोरा सन्दीप रायमाझीलाई बैंक प्रमाणितबाट 40 लाख रुपियाँ दिएको बयान आएको छ। यसैगरी सानु भण्डारी र केशव प्रसाद दुलालले टेकनाथ रिजाललाई रायमाझीको घर ल्याई भेट गराएको समेत उल्लेख भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर सहयोग गरिदिनका लागि रायमाझीले आफू समेतलाई अनुरोध गरेको बयान टेकनाथ रिजालले दिएका हुन्। रायमाझीले ललितपुरको बल्ठेखुङ स्थित टङ्क गुरुङको रेस्टुरेन्टमा बारम्बार मिटिङ गरेको, आफ्ना भाइलाई कोरोना भई हेलिकप्टरबाट काठमाडौँ ल्याएको दिन प्रतिवाद डाक्टर चन्द्रजित राईसँग होटल साङ्ग्रिलामा मिटिङ गरेको र सोही मिटिङमा जाहेवाला प्रेमराज पन्थीलाई निजका आफन्तहरू समेतलाई अमेरिका पठाउने कुराको ग्यारेन्टी गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। 2077 साउन भदौ महिनातिर भण्डारी र दुलाहालले इन्द्रजित राईलाई रकम दिएको र समयमा काम नगरेको सम्बन्धमा विवाद भएको बताइएको छ। उक्त विवाद हातपातको तहमा पुग्दा सहजकर्ताले भूमिका निर्वाह गरेको बयान रायमाझी आफैले दिएका छन्। इन्द्रजित राईको कार्यकक्षमा विवाद भई हातपातसम्म भएको हुँदा समेत गही छुट्याएर तीनजनालाई कार्यकक्ष बाहिर लगेर त्यति बेला मलाई इन्द्रजित राईले अबदेखि यिनीहरूलाई भित्र पस्न नदिनु भनी आदेश दिएको हो, रायमाझीले बयानका क्रममा भनेका छन्। भण्डारीको घरबाट बरामद भएको डायरी विभिन्न मितिमा रकम भएको भनिएको अभिलेख राखेको देखेको जस्तो लाग्छ, तर मलाई त्यसमा कुनै कुरा थाहा भएन, उनले बताएका छन्। यसैगरी अमेरिकी नागरिकता त्यागेको निस्सा बुझाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि_लामिछाने विरुद्धको मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा युवराज पौडेल सफलले लामिछाने विरुद्ध रिट दायर गरेका हुन्। नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाएको रिट निवेदनमा उल्लेख छ। मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनुवाईको मिति तोकिएको छ। रिट निवेदनमा लामिछानेले प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको रिट दावी गरेका थिए। रिटमा भनिएको छ, नेपालको संविधानको धारा 68 नम्बर क र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 खले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा 81 ख प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 क को अवस्था विद्यमान भएको हुँदा उप्रत्यक्षकरण आदेशले निज रबि_लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णायक लगायतका सम्पूर्ण काम कार्यहरू खारेजी गराउँ पाऊँ भनी निवेदन परेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीयतालाई बलियो बनाउने नीति सरकारको नीति तथा कार्यक्रममा प्रष्ट रूपमा आउन नसकेको भन्दै असन्तुष्ट जनाएका छन्। बुधबार प्रतिनिधि सभा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। 17 भन्दा बढी ठाउँमा प्रदेश र स्थानीय सरकारलाई नियन्त्रण गर्ने र केही दिन भन्ने जस्तो खोजिएको छ। यो संघीयताको मूल मर्म र भावना विपरीत हो। उनले भने, प्रदेशहरू सङ्घमा पार्टनर हुन, इकाइ होइन। संघीयताको कार्यान्वयन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममा गरिएको तर कसरी गर्ने भन्ने उल्लेख नगरिएको अध्यक्ष यादवले बताएका छन्। संघीयताको संरचना नै त्रुटिपूर्ण र यसलाई सुधार गर्ने कि नगर्ने उनले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरे। प्रदेशहरूको नामाकरण खोला नाला खोल्साबाट गरिएको छ। यसलाई ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा गर्ने कि नगर्ने, सच्याउने कि नसच्याउने, संविधानको अनुसूचीमा उल्लेख गरिएका अधिकारहरू प्रदेशहरूले प्रयोग गर्न नपाएको उल्लेख गर्दै फेरि प्रश्न गरे। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने कि नगर्ने, सङ्घीय निजामती ऐन रोकेर यो ढिलाइ गरिएको राखिएको छ। प्रशासन र कर्मचारीको अवस्था प्रदेशमा कहिले पुरा गर्ने? मुलुक संघीयतामा गएको लामो समयसम्म पनि आर्थिक स्रोत र साधनमाथि अधिकार नदिएर केन्द्रमा राखिएको उल्लेख गर्दै उनले भने, सङ्घीय मन्त्रालयहरूले आफूले मुठीमा राखेर क्षेत्राधिकार जो संविधानमा लेखिएको छ प्रदेशलाई नदिइकन संघीयता कार्यान्वयन हुन सक्दैन। सगरमाथा आरोहणको क्रममा मृत्यु भएका दुई आरोहीको शव भेटिएको छ। जेठ 5 गते सगरमाथा आरोहणको क्रममा मृत्यु भएका मलेसियाका 56 वर्षीय अङ अङ्कडान्डा बिम अबुलान र याकोब र वैशाख 31 गते मृत्यु भएको माडलवान नागरिक 46 मिटर ब्रिजको आज शव फेला परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। फेला परेका शवमध्ये मलेसिया नागरिक याकुबले हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पठाइएको छ भने मालवाका नागरिक बिर्चनको शव उद्धार गर्न बाँकी छ। प्रहरी निरीक्षक रामकिशोर शाहका अनुसार याकुब सगरमाथाको चुचुरोमा पुग्न करिब 20 मिनेटको दूरी बाँकी रहँदा मृत्यु भएको थियो। लाइफ पायनियर एडभेन्चर मार्फत सगरमाथा आरोहणमा आएका उनको शव कम्पनीले नै डाइटेसन एयरको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ लगेको पर्यटक प्रहरी कार्यालय लुक्लाले जनाएको छ। त्यस्तै गत वैशाख 31 गते सगरमाथा आरोहणको क्रममा सगरमाथाको साउथ पोलबाट बेपत्ता बनेका मालवाका नागरिक 46 मिटर अर्थात् 46 मिटर बिर्चको शव पनि फेला परेको हो प्रहरीले जनाएको छ। यद्यपि उनको शव भने उद्धार हुन सकेको छैन। काङ्ग्रेस सांसद चन्द्र भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा नेपालमा जल अस्पताल निर्माणको काम थाल्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी भएका पनि सभामुख देवराज घिमिरेको कार्यकक्षमा भण्डारी र ओलीबीच भेटवार्ता भएको छ। सम्बोधनपछि सभामुख घिमिरेको कार्यकक्षमा बसेर भण्डारीलाई भेट्न अध्यक्ष ओली पुगेका थिए। सोही अवसरमा भण्डारीले नेपालमा जलन अस्पताल आवश्यक रहेको बताउँदै तत्कालै काम सुरु गर्न अध्यक्ष ओलीको ध्यान आकर्षण गराएका थिए। गत 3 पुसमा भएको आगलागीमा परेर स्वास्थ्य लाभ गरिएका भण्डारीले ओलीसँगको भेटमा भने, मेरो बारेमा तपाईँले भन्नुभएको सुने, गुल्मीमा पनि बोल्नु भएको सुने, गुल्मीबाट पनि स्वास्थ्य लाभको कामना गरे। Thank you so much. मैले आमा बितेको 2 महिनापछि मात्रै थाहा पाएँ। जवाफमा एमाले अध्यक्ष ओलीले भने, तपाईँ फर्केर आउनुहुन्छ भन्ने विश्वास थियो, निको भएर आएपछि भेट भयो, खुसी लागेको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोप लागेका 30 जना विरुद्ध मुद्दा दायर गर्नु अघि प्रहरीले 76 जनासँग बयान कागजमा गराएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा दायर गरिएको मुद्दाको अभियोग पत्रमा विभिन्न 76 जनासँग कागज गराएको बेहोरा उल्लेख छ, जसमा बहालवाला सहसचिव सहित उपसहसचिव र सिडिओ समेत छन्। प्रहरीले गृह मन्त्रालयकै कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा कार्यरत सहसचिव फणी चन्द्रमणि पोखरेल र गुल्मीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकसँग समेत बयानका कागज गराएको अभियोग पत्रबाट पुष्टि भएको छ।
बुझिएका मानिसहरूले गरेको घटना विवरण कागज भन्दै अभियोग पत्रमा मनबहादुर खत्री र सुषमा चन्द्र, डम्बर खत्री, पदम खत्री, सन्दीप वाग्ले, लीलाधरी खड्का, शोभाराम्बा राणा समेतको बयान कागजमा उल्लेख छ। यस्तै दिलबहादुर कुसारी, बोजगाई रेग्मी, उपेन्द्र बहादुर बुढाथोकी, द्रोण बहादुर अधिकारी, सुरेश लुइटेल, रोशन खरेल, सुरेश राज दाहाल र बालकृष्ण पन्थीको पनि बयान कागजमा आएको हो। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार।